जनतामा आश हराएको छ, होप भन्ने कुरा हराएको अवस्था छ। यद्यपि कि नेपाली काङ्ग्रेस अहिले पनि स्थानीय सरकारमा 330 ठाउँमा हामीले विजय प्राप्त गरेका छौँ। प्रदेश सरकारमा नेपाली काङ्ग्रेसको सरकार छ, सङ्घमा पनि नेपाली काङ्ग्रेसको सरकार छ। त्यसको बावजुद पनि काङ्ग्रेससँग आशा अलि हराएको अवस्था छ। हामीले किन नेतृत्वलाई मात्रै हामीले दोष दिएर हामीसँग छुटकारा हामी पाउन सक्दैनौँ। जबसम्म नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू समयमा अधिवेशन हुन सकेन, समयमा परिचालन हुन सकेन भने नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन। स्पष्ट मापदण्ड बनाउनु जरुरी छ, किनभने नेपाली काङ्ग्रेसभित्र एउटा मेम्बरसिप साधारण सदस्य छ, अर्को क्रियाशील छ। क्रियाशील भनेको सङ्गठनप्रति एक्टिभ हुनु पर्यो। 40 वर्षसम्म अलि युवा मानिन्छ, नेपालको युथ काउन्सिलले पनि त्यही घोषणा गरेको छ। र 40 वर्षसम्म नेपाली युवाहरूको सङ्ख्या 40.2% छ। अब नेपाली यत्रो ठुलो सङ्ख्याको जनसङ्ख्यालाई हामीले बाहिर राखेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। अब त्यही भएर नेपाली काङ्ग्रेसको सङ्गठनभित्र पनि वडा स्तरदेखि लिएर केन्द्रीय स्तरसम्म हामीले 30% तिनीहरूलाई यो युवा पुस्तालाई 40 वर्षसम्म युवाहरूलाई हामीले आरक्षण दिनै पर्ने हुन्छ।
अबको 10 वर्षभित्रमा हाम्रो लक्ष्य भनेको देश विकास र आर्थिक विकासको हुनुपर्छ। स्वदेशमै युवाहरूलाई अवसरको सृजना गरी रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था हुनुपर्छ। यति मात्र नभएर अझै पनि हामीले पुरानो समयदेखि अहिले समयसम्म पनि हामीले झेल्दै आएका, भोग्दै आएका जुन आर्थिक समस्याहरू छन्, यो मात्र नभएर शिक्षा र स्वास्थ्यमा अझै पनि चुनौतीपूर्ण कुराहरू छन्। हामीले एउटा जटिल रोग लाग्यो भने अहिले चाहिँ हामीले चाहिँ मृत्युका सामु हात उठाउनु पर्ने अवस्था छ। यसलाई कसरी समाधान गर्ने?
जनता सामु पुर्याउनको लागि हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ।
यो भेलाको विषयमा, यसको औचित्य र यसको चाहिँ निष्कर्षको विषयमा आफ्नो छोटकरीमा मन्तव्य राखिदिनु हुन म नेपाल विद्यार्थी सङ्घका तत्कालीन अध्यक्ष एवं नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय दाई रञ्जीत कर्णज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस मञ्चमा आसीन हाम्रा नेपाली काङ्ग्रेसका नेताहरू, यहाँ उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा जय नेपाल। हाम्रो कार्यक्रम आज विभिन्न ठाउँमा जुधेको हुनाले धेरै साथीहरू आउनु भएको छैन र विश्वास छ अहिले नेटवर्कले काम गर्छ र यो आजको जुन साथीहरू हाम्रो कार्यक्रमलाई सम्प्रेषण सबै मिडियामा पुर्याउनु हुन्छ भन्ने मैले विश्वास लिएको छु। र आजभन्दा 2 दिन अगाडि हामी नगरकोटमा 121 जनाको कमिटीका नेवी सङ्घका केन्द्र कार्य समितिका साथीहरू 2068 र 2073 सालसम्मका साथीहरूको हामी एउटा इन्फर्मली, औपचारिक भन्दा पनि इन्फर्मली हामी चाहिँ एउटा बैठक बसेका थियौँ। देशभरिका साथीहरू आइपुग्नु भएको थियो र 2 दिन यद्यपि हामी त्यो बैठक लामो समयपछि बसेका थियौँ। त्यो बैठकको मूल उद्देश्य चाहिँ एउटा एकपल्ट हामी बसौँ र इन्फर्मली गेट टुगेदर मात्रै थियो, तर हामी बसिसकेपछि र सम्पूर्ण साथीहरूको बिचमा नेपालको अहिलेको वर्तमान अवस्थामा, नेपाली काङ्ग्रेसको अवस्थामा व्यापक हामीले छलफल पनि गऱ्यौँ। छलफल गर्ने क्रममा र के साथीले के सोध्नुभयो भने तपाईँहरू 21-21 जना के त, त्योभन्दा पहिले पनि नेवी सङ्घको केन्द्रीय कार्य समिति थियो, अहिले पनि छ। हामी भइसकेपछि 3 पल्ट नेपाल विद्यार्थीको नयाँ समितिहरू आइसक्यो। आज तपाईँको बैठक किन त? र त्यस सन्दर्भमा साथीहरू हामी घमण्ड त गर्दैनौँ। हामी आउनुभन्दा अगाडि एक दशकसम्म 10 वर्षसम्म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन हुन सकेका थिएन र हाम्रो 21-21 जनाको केन्द्रीय कार्य समिति आइसकेपछि हामी सम्पूर्ण साथीको सहयोगमा हामीले नेवी सङ्घको केन्द्रीय महाधिवेशन सम्पन्न गर्यौँ। संजोगले अहिले पनि 10 वर्ष भइसक्यो, एक दशक भइसक्यो, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन हुन सकेका छैन। यो यथार्थ हो। जीवन्त पार्टीमा समस्या आउँछ, वाद विवाद आउँछ। अझ अहिले नयाँ सब चर्चा आएको छ हिजोदेखि, बेसिकली नेपाली काङ्ग्रेसभित्र रगडा रगडी हो, सङ्गठन त रगडा रगडी छ, झगडा छ, तर समाधान पनि त्यही भित्रै छ। हामीले पनि नेवी सङ्घको केन्द्रीय कार्य समितिभित्र झगडा थियो, गुट थियो, उपगुट थियो र सबै कुरालाई हामीले एक ठाउँमा राखेर धेरै किसिमको सरसल्लाह गरेर र बहुसङ्ख्यक साथीको चित्त बुझाएर हामीले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्यौँ। अब हाम्रो चाहना के छ भने हामी बसिसकेपछि नेपाली काङ्ग्रेसभित्रको अहिले नेवी सङ्घ मात्रै होइन, जुनसुकै भातृ संस्थाहरूको अहिले चाहिँ अधिवेशन महाधिवेशन हुन सकेका छैन, सुविज्ञ संस्थाको हुन सकेका छैन। हामी चाहन्छौँ नेपाली काङ्ग्रेसलाई हामी एक्काइस एक्काइसजना साथीहरू सहजीकरण गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ, समन्वय गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेसलाई बलियो सङ्गठन बनाउन चाहन्छौँ। जबसम्म नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू समयमै अधिवेशन हुन सकेन, समयमै परिचालन हुन सकेन भने नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन। अहिले जनतामा आश हराएको छ, होप भन्ने कुरा हराएको अवस्था छ। यद्यपि कि नेपाली काङ्ग्रेस अहिले पनि स्थानीय सरकारमा 330 ठाउँमा हामीले विजय प्राप्त गरेका छौँ। प्रदेश सरकारमा नेपाली काङ्ग्रेसको सरकार छ, सङ्घमा पनि नेपाली काङ्ग्रेसको सरकार छ। त्यसको बावजुद पनि काङ्ग्रेससँग आशा अलि हराएको अवस्था छ। हामीले किन नेतृत्वलाई मात्रै हामीले दोष दिएर हामीसँग छुटकारा हामी पाउन सक्दैनौँ, किनभने आज वडा लेभलमा पनि त हाम्रो युवा साथीहरू जित्नुभएको छ नि त। यी कुरालाई हामीले व्यापक यो दुई दिनको छलफलमा अन्तर्क्रिया गर्यौँ। समस्या के हो, यसको समाधान के हो। नेपाली काङ्ग्रेसभित्र समस्या के छ भने आज क्रियाशीलमै समस्या छ आज। यद्यपि हामीसँग 10 लाखको हाराहारी क्रियाशील छ, 8 लाख पुरानो, 2 लाखलाई हामीले क्रियाशील एप्रुभ गरे पनि गत वर्ष हामीले त्यसलाई चाहिँ भ्यालिडिटी दिन सकेनौँ, तर यसपालि हामी त्यसलाई भ्यालिडिटी दिँदैछौँ। 10 वर्ष क्रियाशील छ, तर गत संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसको जम्मा 26 लाखको सङ्ख्यामा भोट मात्रै आउँछ। एउटा क्रियाशील सक्रिय भइदियो भने 5 भोटको लागि मात्र काम गर्यो भने 10 लाखको बराबर 50 लाख भोट आउनु पर्ने हो, आउनु सक्दैन। आज देशमा प्रायः जसो निर्वाचन हुँदाखेरि एउटा वडामा 500 क्रियाशील छ भने नेपाली काङ्ग्रेसको 300 पनि भोट आउँदैन आज। त्यही भएर क्रियाशीलको सन्दर्भमा व्यापक छलफल बहस गर्न जरुरी छ। आज पार्टीभित्र 3 टाइपको काङ्ग्रेसहरू छ। पहिलो काङ्ग्रेस निर्वाचनको दिन रुख छापलाई भोट हाल्ने, भोट हालिसकेपछि अर्को चुनावमा काङ्ग्रेसलाई भोट हाल्ने न भोट नहाल्ने कुनै के कुरा थाहा छैन। दोस्रो काङ्ग्रेस 4 तारिक काङ्ग्रेस सङ्गठनको विचार र सिद्धान्तप्रति निष्ठावान छन्, तर काङ्ग्रेसको नेतृत्वसँग हुन सक्छ चित्त बुझाएको छैन वा जे कारण होस् काङ्ग्रेसलाई भोट नहाल्न पनि सक्छ। दोस्रो काङ्ग्रेस। तेस्रो काङ्ग्रेस रुख छाप र चार तारे झन्डा भएको काङ्ग्रेस सङ्गठनप्रति निष्ठावान छन् र निर्वाचनको रुख छाप बाहेक अरू कसैलाई भोट हाल्न चाहँदैन। आज हामीसँग 10 लाख क्रियाशील छ भने ठिक छ, म क्रियाशीललाई कम गर्न भन्दिनँ, तर 10 लाख क्रियाशीलका साथीहरू सङ्गठनप्रति इमान्दार, निष्ठावान, प्रतिबद्ध हुन जरुरी छ। आज आज नेपाली काङ्ग्रेसको क्रियाशीलको नवीकरणको हामी कुरा गर्दैछौँ। नवीकरणको लागि वा नयाँ क्रियाशीलको लागि एउटा स्पष्ट मापदण्ड बनाउनु जरुरी छ। किनभने नेपाली काङ्ग्रेसभित्र एउटा मेम्बरसिप साधारण सदस्य छ, अर्को क्रियाशील छ। क्रियाशील भनेको सङ्गठनप्रति एक्टिभ हुनु पर्यो, सङ्गठनप्रति जिम्मेवार हुनु पर्यो, सङ्गठनप्रति इमान्दार हुनु पर्यो। त्यो भएर वर्षमा कम से कम 2 वा 3 पल्ट नेपाली काङ्ग्रेस कुनै पनि कार्यक्रममा भाग लिएको हुनै पर्यो। त्यसको प्रमाणित कापी चाहिँ सम्बन्धित नेपाली काङ्ग्रेसको कुनै न कुनै कार्यालयमा बुझाउनु पर्छ। बल्ल त्यस्ताहरूलाई हामीले नवीकरण गर्न सक्नु पर्यो। र दोस्रो कुरो, कुनै नेपाली काङ्ग्रेसको प्रशिक्षणमा कुनै एक वर्षमा एक दिनै हुन्छ कि एक घन्टा हुन्छ कि 3 दिन हुन्छ, तालिम लिएको हुनै पर्यो। तिनीहरूलाई मात्र नवीकरण गर्न सक्नुपर्छ। हामीलाई 10 लाखभन्दा यदि इमान्दार निष्ठावान 1 लाख क्रियाशील छ भने नेपाली काङ्ग्रेस हामी त्यसै बलियो हुन सक्छौँ। दोस्रो कुरो, अब हामी सबै साथीहरूलाई थाहा छ 2062-63 को समयमा हामी राजा ज्ञानेन्द्रले रात लोकतन्त्र खोजिसकेपछि हामी आन्दोलनमा थियौँ। देशमै एउटा लोकतन्त्रको वातावरण थियो, आन्दोलनको एउटा अवस्था थियो। हामी लोकतान्त्रिक गणतन्त्र पनि प्राप्त गर्यौँ। त्यसपछि विभिन्न किसिमको सामाजिक आन्दोलन भयो, जातीय आन्दोलन भयो, भाषिक आन्दोलन भयो, सम्पूर्णहरूको भावनालाई समेटेर नयाँ संविधानबाट नयाँ संविधान हामीले प्राप्त गर्यौँ। अबको युग भनेको आर्थिक समृद्धि र विकासको युग हो। नेपाली काङ्ग्रेसले अब हामीले आर्थिक समृद्धि र विकासलाई आन्दोलनको रूपमा लिएर जानुपर्छ। हामीलाई एउटा कुरा के थाहा छ भने नेपालको कुनै पनि परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सफल भएको छ। चाहे 46 साल होस्, त्योभन्दा अगाडि राणा शासनको होस् वा 62-63 को लोकतान्त्रिक गणतन्त्र किन होस्, नयाँ संविधान निर्माणको कुरा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएकै हो। संविधानको कारण पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउपाकै नेतृत्वमा भएको हो। र अब युग भनेको आर्थिक समृद्धि र विकासको युग हो। त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। अहिले जुनसुकै नयाँ पार्टी आए पनि जनतालाई भ्रम दिन सक्छ, तर नेतृत्व गर्न सक्दैन। त्यही भएर अब हामीले अब आगामी दिनमा नेपाली काङ्ग्रेसलाई यसलाई वैधानिक व्यवस्था गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसको वडादेखि लिएर केन्द्रीय कार्य समितिमा कुनै पनि कार्यकारिणी पद लिनु पर्यो भने हामीले आफ्नो जिल्ला ठाउँको विकासको आर्थिक समृद्धिको एउटा चाहिँ कार्यपत्र, योजनापत्र प्रस्तुत गर्नै पर्छ। र तेस्रो कुरो, नेपाली काङ्ग्रेसमा उम्मेदवारी दिने हो भने वा कुनै कार्यकारिणी पद लिने हो भने वडादेखि लिएर केन्द्रीय समितिसम्म चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति विवरणहरू, आफूले आफूले कुन उद्यमसँग जोडिएको छ, सम्पूर्ण रूपमा आर्थिक पारदर्शिताको हामीले नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ हामीले एड्रेस गर्नै पर्छ र त्यही भएर निर्वाचन समितिलाई निर्वाचनको बेलामा बुझाउनै पर्छ। त्यो पनि वैधानिक व्यवस्था हुन जरुरी छ अब चाहिँ। र सँगसँगै अहिले नेपालको जनसङ्ख्याको आधार मान्ने हो भने 40 वर्षसम्म अहिले युवा मानिन्छ। नेपालको युथ काउन्सिलले पनि त्यही घोषणा गरेको छ। र 40 वर्षसम्म नेपाली युवाहरूको सङ्ख्या 40.2% छ। अब नेपाली यत्रो ठुलो सङ्ख्याको जनसङ्ख्यालाई हामीले बाहिर राखेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। अब त्यो भएर नेपाली काङ्ग्रेसको सङ्गठनभित्र पनि वडा स्तरदेखि लिएर केन्द्रीय स्तरसम्म हामीले 30% तिनीहरूलाई यो युवा पुस्तालाई 40 वर्षसम्म युवाहरूलाई हामीले आरक्षण दिनै पर्ने हुन्छ।
र अर्को कुरा, यो नेपाली काङ्ग्रेसमा लेटरल इन्ट्री भनेको विज्ञहरू, समाजका लोकप्रिय अनुहारहरू, डाक्टरहरू, इन्जिनियरहरू वा त्यो किसिमको समाजले पत्याएको व्यक्तिहरू हाम्रो विचारसँग मिल्दोजुल्दो छ भने त्यस्ता व्यक्तिलाई पनि हामीले एउटा चाहिँ नेपाली काङ्ग्रेसमा हामीले लेटरल इन्ट्रीबाट हामीले चाहिँ केन्द्रीय कार्य समितिदेखि लिएर वडा समितिसम्म चाहिँ 10% हामीले राख्नुपर्ने हुन्छ। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई युवादेखि लिएर विज्ञको एउटा चाहिँ नयाँ ऊर्जा शक्ति प्राप्त हुन सक्छ, जसले जनतामा नेपाली काङ्ग्रेस एउटा आफूलाई चाहिँ लोकप्रिय पार्टी रूपमा पुनः आफूलाई रिभाइभ गर्न सक्छ। आशा हराएको अवस्था छ, पुनः त्यो हामी होप हामी चाहिँ क्रिएट गर्न सक्छौँ। नेपाली काङ्ग्रेस भनेको कुन एउटा मात्रै पुस्ताको होइन, नाति पुस्तादेखि हजुरबुवा पुस्तासम्मको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस भनेको सम्पूर्ण विचारहरूको विभिन्न उपगुट होला, सबैको गुटलाई प्रतिनिधि गरी त्यसलाई समस्या समाधान हुने गरी यो हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले 21 21 21 जना हामी किन बस्यौँ भने अब नेपाली काङ्ग्रेसभित्र यो गुट उपगुट होइन, अब गुट रहित यो हाम्रो अभियानले, हाम्रो जुन भेलाले हामी चाहिँ देशभरि हामी चाहिँ 77 जिल्लामा हामी 165 निर्वाचन क्षेत्र हामी चाहिँ गुट रहित गर्नुपर्छ। अब चाहिँ नेपाली काङ्ग्रेस एउटा विचार लिएर, आर्थिक समृद्धिको विकास योजना लिएर, अब निष्ठावान साथी लिएर, इमान्दार साथी लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो 121 जनाको नगरकोट भेलाको सन्देश त्यही हो। यही नै हाम्रो नगरकोटको सन्देश पनि हो। र यी कुरालाई हाम्रो चाहिँ अझ साथीले यो जुन हामी एउटा चाहिँ दुई पेज एउटा नगरकोट घोषणापत्र तयार पारेका छौँ, साथीहरू हाम्रो ब्रिफिङ गर्नुहुन्छ। धन्यवाद। जय नेपाल।
हामी नेवी सङ्घ पूर्व केन्द्रीय समितिको तर्फबाट सरस्वती यहाँ भन्नुपर्ने विषयवस्तुका बारेमा हाम्रो कार्यक्रमको अध्यक्ष एवं नगरकोट भेलाका अध्यक्ष संयोजक तत्कालीन संविधान सभा सदस्य आदरणीय दाजु रञ्जीत कर्णजीले सबै भनिसक्नु भएको छ र तपाईहरुको बीचमा ल्याइ पुर्याउने कुराहरू हामीले लिपिबद्ध गरेका छौँ र लिपिबद्ध गर्ने कुरालाई तपाईहरुको बीचमा म राख्न चाहन्छु। वर्तमान राजनीतिक अवस्था, नेपाली काङ्ग्रेस र हाम्रो भूमिका विषयक संक्षिप्त समीक्षा। आदरणीय पत्रकार मित्रहरू, अधिवेशन महाधिवेशनहरूले राजनीतिक संगठनका जीवन नयाँ ऊर्जा पैदा गर्दछ। नेपाल विद्यार्थी संघ संगठनको लामो समयसम्म अधिवेशन हुन नसक्दा नेपाली काङ्ग्रेसले निकै चुनौतीको सामना गर्न परेको थियो। नेपाली पार्टीभित्रको अन्तर्विरोध समेत निकै बढेको अवस्थामा नेपाल विद्यार्थी संघको महाधिवेशन सम्पन्न गर्ने गहन जिम्मेवारीका साथ 2068 सालमा मेरो नेतृत्वमा पार्टीले नेवी संघ केन्द्रीय समिति निर्णय गर्यो। पार्टीभित्र विद्यमान असंख्य चुनौतीका बावजुद 2073 साल श्रावणमा नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गरी निर्वाचन प्रक्रिया मार्फत नेतृत्व हस्तान्तरण गरियो। त्यसपछि नेपाल विद्यार्थी संघको महाधिवेशन हुन सकेको छैन। यसबाट पार्टी संगठनले कैयौं चुनौतीको सामनाहरू गर्न परिरहेको छ। आज नेपालको राष्ट्रिय राजनीति केही सही बाटोमा अगाडि बढ्न सकिरहेको छैन। विश्व सूचाङ्कमा नेपाल क्रमशः पछि पर्दै गएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्न नसकेको कारण यावत समस्याहरू आइपरेको हाम्रो बुझाइ छ। नेपाली काङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको मियोको रूपमा स्थापित गर्दै पार्टीलाई निर्णायक भूमिकामा पुर्याउनका निम्ति पार्टीभित्र तीव्र बहस, छलफल, संवाद चलिरहेको छ। यसै सन्दर्भमा ऐतिहासिक जिम्मेवारी भूमिका पुर्याउनका लागि निम्ति पार्टीभित्र तीव्र बहस, छलफल पुरा गरेर आएको हाम्रो समितिको काँधमा पार्टी राजनीतिलाई थप उचाइमा पुर्याउनका निम्ति स्वाभाविक रूपमा जिम्मेवारी रहनै पर्छ। यही कुरालाई मध्यनजर गरी हाम्रो केन्द्रीय समितिको बृहत भेटघाट तथा पुनर्मिलन कार्यक्रम 2081 फाल्गुन 9 र 10 गते नगरकोटमा सम्पन्न गर्यौं। 2 दिनसम्म चलेको उक्त कार्यक्रममा वर्तमान राजनीतिक अवस्था, नेपाली काङ्ग्रेस र हाम्रो भूमिका विषयक संक्षिप्त विषय कार्यपत्र प्रस्तुत गरी बृहत छलफल अन्तर्संवाद गरी र उक्त छलफलबाट सहभागी साथीहरूले महत्त्वपूर्ण सुझाव राख्दै पार्टी संगठन सुदृढीकरणका निम्ति नगरकोट घोषणापत्र जारी गरिएको छ। नगरकोट घोषणाले पारित गरेको महत्त्वपूर्ण बुँदाहरू सार्वजनिक गर्नका निम्ति यो पत्रकार सम्मेलन मार्फत आयोजना गरिएको कुरा अवगत गराउन चाहन्छु।
राज्यप्रति हाम्रो उद्देश्य। प्राकृतिक साधन स्रोत सम्पन्न हाम्रो मुलुक नेतृत्वले राम्रो सुझबुझका साथ राज्य सञ्चालन गर्ने हो भने नेपाल उन्नत र विकसित राष्ट्रको रूपमा तहमा पुग्न धेरै समय लाग्दैन। राजनीतिक हक अधिकार स्थापित गर्दै सम्पूर्ण खाले दमन, शोषण, अन्याय, अत्याचार मुक्त समाजको स्थापना पहिलो उद्देश्य रहिआएको छ। त्यस्तै गरी आर्थिक क्रान्ति मार्फत समृद्ध नेपालको निर्माण र लोक कल्याणकारी समानतामूलक समाजको निर्माण गर्ने मूल उद्देश्य रहिआएको छ। नेपाली काङ्ग्रेसप्रतिको हाम्रो दायित्व। नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्न सके मात्र राष्ट्रिय समृद्धिको विकास पनि लिन सकिन्छ। त्यसका निम्ति पार्टी संगठनको वैचारिक सांगठनिक क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता छ। राजनीतिक दलको मस्तिष्क भनेको यसले अङ्गीकार गरेको विचार, सिद्धान्त, नीति र कार्यक्रम हुन् भने संगठन यसका शरीरका भौतिक अङ्गहरू हुन्। विचारको बहस। विश्व दृष्टिकोण आधारमा राष्ट्रियता, लोकतन्त्र, समाजवादी दर्शन र आदर्श र दर्शनको मूल भावनामा रहेर विचार, सिद्धान्त र आदर्शको समय सापेक्ष व्याख्या, पुनर्व्याख्या र पुनर्व्याख्या गरी पार्टी मुख्य विषय हो। यसका साथै पार्टीले स्थापना कालदेखि अङ्गीकार गर्दै आएका नीति र कार्यक्रमहरूको गहन अध्ययन गरी तीन तहको सरकारले देश र जनताका निम्ति गर्नुपर्ने नीति र कार्यक्रमहरूको बृहत खाका निर्माण गर्ने गरिनेछ। संगठन सुदृढीकरणमा हाम्रो प्रयास र प्रतिबद्धताहरू। पार्टीले आयोजना गरेको न्यूनतम तीनवटा कार्यक्रममा सहभागी र एकवटा प्रशिक्षणमा सहभागी भएको मापदण्डका आधारमा सक्रिय सदस्यता वितरण गरी यसलाई थप जिम्मेवार बनाउने। नम्बर 2, 40 वर्षभित्रका युवाहरूलाई 30% र विज्ञहरूका निम्ति 10% सम्मको प्रतिनिधित्वको सुनिश्चितता गराउन विधान नै व्यवस्था गर्ने। नम्बर 3, पार्टीको कार्यकारी पदमा उम्मेद्वार दिनका निम्ति सम्पत्ति विवरण बुझाउनु पर्ने र विधानमा व्यवस्था गर्ने। नम्बर 4, वडा तहदेखि संसदसम्मको उम्मेद्वार प्रस्तुत गर्न कार्यकालको कार्ययोजना अनिवार्य वैधानिक रूपमा व्यवस्था गर्ने। नम्बर 5, समानुपातिक निर्वाचन प्रणाली हटाई संसद संख्या कम गर्ने र उम्मेदवारीमा समावेशीलाई पूर्ण रूपमा लागू गर्ने गरी व्यवस्था मिलाउन संविधान संशोधनमा पहल गर्ने। नम्बर 6, नेपाली काङ्ग्रेसको नीति उद्यमशीलता सहितको राजनीति अभियान सञ्चालन गर्ने। नम्बर 7, जुनसुकै तह र क्षेत्रमा उम्मेदवारी दिन कार्य योजना प्रस्तुत गर्नुपर्ने र बाध्यकारी व्यवस्था गर्ने। नम्बर 8, आरक्षणमा नदोहोरिने गरी व्यवस्था मिलाउने। जय नेपाल भनेर यो हाम्रो नगरकोट भेलाको एउटा अंशसहित एउटा लिपिबद्ध तपाईँहरूको बिचमा आइपुग्नेछ र हामीले 2 दिनसम्म गहन रूपमा देशमा भएका जनताले सामना गर्नु परेका चुनौतीहरूको विषयमा हामीले गहन र गहिरो रूपमा छलफल गरेका छौँ र पार्टीभित्रका चुनौतीहरूका विषयमा पनि र पार्टी सुदृढीकरणका सम्भावनाहरूका विषयमा पनि हामीले गहन छलफल गरेका छौँ र पार्टीलाई थप सुदृढ र गतिशील बनाएर अगाडि बढाउनका निम्ति हामीले नेपाली कङ्ग्रेसले मात्र एउटा चाहिँ देशलाई विकासको नेतृत्व लिन सक्छ, गति लिन सक्छ भनेर हामीले एउटा नेपाली काङ्ग्रेसकै नेतृत्वमा एउटा पहल कदमी लिनुपर्छ भनेर हामीले विभिन्न साथीहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको थियो र त्यो विचारमा हामीले अबको 10 वर्षमा हाम्रो भर्खर मात्र हाम्रा कार्यक्रमका संयोजक अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ। अबको 10 वर्षभित्रमा हाम्रो लक्ष्य भनेको देश विकास र आर्थिक विकासको हुनुपर्छ। स्वदेशमै युवाहरूलाई अवसरको सृजना गरी रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था हुनुपर्छ। यति मात्र नभएर अझै पनि हामीले पुरानो समयदेखि अहिले समयसम्म पनि हामीले झेल्दै आएका, भोग्दै आएका जुन आर्थिक समस्याहरू छन्, यो मात्र नभएर शिक्षा र स्वास्थ्यमा अझै पनि चुनौतीपूर्ण कुराहरू छन्। हामीले एउटा जटिल रोग लाग्यो भने अहिले चाहिँ हामीले चाहिँ मृत्युका सामु हात उठाउनु पर्ने अवस्था छ। यसलाई कसरी समाधान गर्ने? अझै पनि हामीले गुणस्तरीय र निःशुल्क शिक्षाको ग्यारेन्टी गर्न सकिरहेका छैनौँ, राज्यले गर्न सकिरहेको छैन। यसलाई कसरी जनतालाई प्रत्याभूत र निःशुल्क स्वास्थ्य शिक्षामा निःशुल्क कसरी गर्न सकिन्छ, यो विषयमा अब हाम्रो केन्द्रित हुनेछ। र हामीले उद्योग कल कारखानादेखि लिएर अबको हाम्रो लगानीको वर्ष भनेर हामीले जस्तै मानौँ कृषि र पर्यटनमा हामीले लगानी गरेर हामीले चाहिँ देशलाई आर्थिक विकासमा अगाडि बढाउनको लागि नेपाल अब यो बाटोमा अगाडि लाग्नुपर्छ भन्ने विषयमा हामीले अब नेपाली काङ्ग्रेसको पनि विधानलाई पनि संशोधन गरिकन हामीले अब परिष्कृत गरेर अब अगाडि बढाउनको लागि युवाहरूको प्रवेशलाई चाहिँ वैधानिक व्यवस्था गर्नुपर्छ भनेर हामीले पहिलो अनिवार्य शर्त बनाएका छौँ। तसर्थ हामी भनिरहेका छौँ, 40 वर्ष मुनिका युवाहरूलाई हामीले 30% हामीले विभिन्न वडा तहदेखि केन्द्रीय समितिसम्म हामीहरूले विधानमै हामीले उपस्थितिको पदीय पदमा जानुपर्ने व्यवस्था मिलाउनुपर्छ भनेका छौँ। यो अवस्थाले मात्र नेपाली कङ्ग्रेसलाई परिमार्जन र रूपान्तरण गर्न सक्छ भन्ने कुरा हाम्रो दृष्टिकोण छ, हाम्रो ठहर छ। यावत कुराहरू हाम्रो समय छन्, संविधान संशोधनका कुराहरू छन्। संविधानभित्र रहेका खराब पक्षलाई हटाएर हामीले राष्ट्रिय राजनीतिमा जनताले सर्वस्वीकार्य गरी हामीले जनप्रतिनिधिको सङ्ख्या र सेवा सुविधा घटाउने प्रस्ताव गरेका छौँ। यो कुराहरू पनि तपाईँहरूको बिचमा छलफलबाट हामीले परिमार्जन गर्ने गरेका छौँ। पार्टी सङ्गठन निर्माणलाई हामीले सहकार्यमा जोड दिएका छौँ। हामीले सबै पुस्तासँग, हामीले हजुरबाउ पुस्तासँग, बाउ पुस्तासँग, नाति पुस्तासँग र हाम्रो पुस्तासँग हामीले सहकार्य गरी पार्टी निर्माणमा हामीले जोड दिएका छौँ। तसर्थ नेपाली काङ्ग्रेसलाई सहकार्यमा आधारित पार्टी निर्माण र सङ्गठन निर्माण बिना सम्भव छैन भन्ने कुरा हाम्रो निष्कर्ष छ। तसर्थ हामीले नेपाली काङ्ग्रेसलाई युवाहरूलाई अगाडि बढाउनका लागि पनि सहकार्यमा आधारित पार्टी निर्माण हुनुपर्छ भन्ने कुरा हामीले प्रस्ताव गरेका छौँ। यावत विषयहरू छन्, जनताले भोग्नु परेका चुनौतीका विषयहरू छन्, स्वास्थ्य, शिक्षा, रोजगारी अवसरबाट वञ्चित हुनु परेका अवस्थाहरू छन्। अब हामीले चाहिँ नाङ्गो हुँदै गइरहेका, माइग्रेट हुन गइरहेका हामीले चाहिँ जनतालाई कसरी हामी स्वदेशमा फिर्ता गर्ने र विदेशीका नागरिकलाई हामीले कसरी स्वदेशमा ल्याउने भन्ने विषय पनि पहिलो चुनौती हुँदै गइरहेको छ। यही विषयमा पनि हाम्रो इन्जिनियर हुनुहुन्छ, हाम्रो रोजगारमा उद्यमशीलतामा जोडिएर काम गर्नुपर्छ भन्ने पहिलेदेखि मान्यता राख्दै आउनुभएका हाम्रो तत्कालीन अध्यक्ष रञ्जीत कर्णज्यूले विभिन्न ठाउँहरूमा आफ्नो फोरमहरूमा पनि अभियान चलाएर चाहिँ विभिन्न कार्यक्रममा लाग्दै आउनुभएको छ। विगत पार्टीको महासमितिको बैठकमा पनि उहाँले यो प्रस्ताव दर्ता गरेर यो चाहिँ केन्द्रीय कार्यालयमा दर्तामा विचाराधीन र बहसमा पार्टीभित्र पनि रहेको छ। यो विषयलाई हामीले देशव्यापी रूपमा मेची महाकालीदेखि तराई हिमाल पहाडसम्म सबै प्रदेशहरूमा सबै जात जाति भाषा भाषीमा लगेर हामीले यसलाई प्रमाणित गरेर सिद्ध गर्दैन आगामी अधिवेशनमा नेपाली काङ्ग्रेसको नेतृत्व, जसको नीति उसकै नेतृत्व भन्ने अभिलाषाका साथ हामीले जनताका बीचमा पुर्याउनका लागि अबको 10 वर्षको युगमा आर्थिक विकास र जनताको विकास र उन्नतिको विकासको लागि हामीले लक्ष्य समय लिएर अगाडि बढ्नको लागि हाम्रो यो नगरकोट भेला एउटा इतिहासमा कोसेस ढुङ्गा साबित हुनेछ। यसबाट तय गरेका मुद्दाहरूले मूर्त रूप पाउनेछन् र आगामी अधिवेशनमा यसले मूर्त रूप लिएर नेपाली काङ्ग्रेसलाई थप गतिशील र अगाडि बढाउनका लागि अब पुरानो जस्तो झन्झटिलो अवस्था होइन, अब घरमै बसेर पनि जनताले थुप्रै सुविधाहरू लिन पाउने व्यवस्था हामीले राज्य प्रणालीलाई विकसित गर्दै अगाडि बढाउनको लागि हामी अगाडि बढाउनेछौँ र पिछडिएको क्षेत्र जनजाति भाषा भाषीलाई अझ अगाडि र अझ समृद्ध बनाएर अगाडि बढाउनका लागि यो घोषणा पत्रले हाम्रो देश विदेशसम्म बस्नुभएका नेपाली नागरिकहरूलाई अगाडि बढाउनेछ र यसको सहभागितामूलक विकासमा सबैलाई जोड्नेछ भन्ने कुरा विश्वासका साथ तपाईँका बीचमा जुन हामीले प्रस्तुत गरेका छौँ र तपाईँको बीचमा चित्त नबुझेका कुराहरू छन् भने पत्रकार साथीहरूले, आम साथीहरूले यो बीचमा राख्नुहुनेछ र थप कुराहरू चाहिँ राख्नु परेको खण्डमा हाम्रो तत्कालीन अध्यक्ष रञ्जीत कर्ण अथवा आवश्यक परे हामीले पनि यसको जवाब दिएर सबै तहमा हामीले यसको बहसको पैठान गरेर हामी अगाडि बढाउने कुरा र आगामी अधिवेशनमा लिएर गएर आगामी आम निर्वाचनसम्म लिएर गएर हामीले यो बिचमा जनताको बिचमा पुर्याउने गरी यो कुराहरू म तपाईँको बिचमा राख्दै र यो घोषणापत्र यहीँ म वाचनका साथ यही अन्त्य गर्दै र यो कार्यक्रममा बोल्न अवसर प्रदान गर्नुभएकोमा अब अध्यक्षज्यू लगायत साथीहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
जय नेपाल। वास्तवमा अब अघि अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ। नेपाल विद्यार्थी सङ्घ भनेको पार्टीको एउटा नर्सरीको रूपमा लिइन्छ। आज नेपाल विद्यार्थी सङ्घ भनौँ अथवा तरुण दल लामो समयदेखि तदर्थवादमा चलिरहेको छ र यो किसिमले थिलथिलो अवस्थामा छ। तत्कालीन अवस्थामा पनि धेरै लामो समयसम्म नेविसङ्घको महाधिवेशन हुन सकेको थिएन। रञ्जीत कर्णज्यूको अध्यक्षतामा जुन बेला म त्योभन्दा अगाडि पनि दुई कार्यकाल चाहिँ नेविसङ्घ केन्द्रीय समितिमा रहिसकेको थिएँ। कल्याण गुरुङ र प्रदीप पौडेलज्यूको समितिमा पनि म थिएँ। तर पछि रञ्जीत कर्ण जब आउनुभयो त्यसपछि विभिन्न समस्याहरू थिए, नेविसङ्घभित्र हुन्छ नै, तर ती सबै समस्याहरूलाई पनि समाधान गर्दै हामीले केन्द्रीय महाधिवेशन सम्पन्न गरेका थियौँ। र अस्ति धेरै लामो समयपछि फेरि एउटा पुनर्मिलन कार्यक्रम, एउटा भेटघाट कार्यक्रम दुई दिनसम्म लामो एउटा चाहिँ छलफल हामीले नगरकोटमा 9 र 10 गते यही फागुनको गरेका थियौँ। र त्यो हामीले त्यसमा धेरै कुराहरू छलफल गरेर निर्णय पनि गऱ्यौँ र हाम्रा केही प्रतिबद्धताहरू हामीले त्यहाँ जाहेर गरेको थियौँ र त्यसैलाई आज हामीहरूले पत्रकार आदरणीय विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू मार्फत हाम्रो धारणाहरूलाई आम नेपाली जनता सामु पुर्याउनको लागि हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। विभिन्न मिडियाहरूबाट पाल्नुभएका आदरणीय पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अवश्य तपाईँहरूले हाम्रा यी सम्पूर्ण प्रतिबद्धताहरू, हामीले गरेका निर्णय र घोषणाहरू तपाईँको लोकप्रिय मिडिया मार्फत जनता सामु पुर्याइदिनुहुन्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ र यस सम्मेलनमा, पत्रकार सम्मेलनमा उपस्थित भई गरिमामय शोभा बढाइदिनु भएकोमा अन्य सम्पूर्ण उपस्थित विभिन्न पार्टीका तह र तब्कामा रहेर काम गरिरहनुभएका सम्पूर्ण साथीहरू लगायत विशेष गरेर मिडियाकर्मी साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो छोटो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।